प्रथम बारको 7 दिवसीय मग विपश्यना ध्यान शिविर आज दोस्रो दिन भइरहेको छ। तसर्थ योगीहरूलाई आज दोस्रो दिनको उपदेशलाई पनि अग्र महापण्डित विमल भन्तेज्यूको उपनिश्चय अनुसार नै उपकार गर्नेछु। तसर्थ सबैले उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घमा पनि वन्दना र अहिले यहाँ पाल्नुहुने श्रद्धेय भन्तेज्यूमा पनि वन्दना, सम्पूर्ण श्रामणीगणहरूमा पनि वन्दना र सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैले एक स्वरमा चक्रमुनि लेखिएको अलंकारलाई उच्चारण गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। तसर्थ यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण? ती के के हुन्? दुई मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च, के के हुन्? सच्चबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग, के के हुन्? विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? जम्मै कति सन्धि? सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? भन्नुस् त। क्लेशवटमा कति अङ्ग? भन्नुस् त। अविद्या तन्हा उपादानलाई के वट तीन अङ्ग भनिन्छ? क्लेशवटमा तीन अङ्ग भए जस्तै कर्मवटमा कति अङ्ग? संखार र कर्मभवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग? विज्ञान र नामरूप सलायतन फस्स वेदना जाति जरा मरण उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ?
जम्मै कतिवटा? वटबाट हेर्दा तीनवटा भए जस्तै कालबाट हेर्दा कति काल? जम्मै कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत अविद्या संखार तन्हा उपादान भव कति नम्बरको कोठामा छ? एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा पञ्च आकार भए जस्तै पच्चुपन्न कार्यमा कति आकार? विज्ञान र नामरुप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ? दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार? तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ? तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? विज्ञान र नामरुप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ? चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रतीत्य समुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? चार पञ्चे 20 आकार। र भन्नुहोस् त मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। तसर्थ अघिको उपदेशमा योगीहरूलाई ज्ञात परिज्ञाको विषयमा भनियो। के को विषयमा? ज्ञात परिज्ञा। ज्ञात परिज्ञामा तपाई हामीले जान्न पर्ने बुझ्न पर्ने कतिवटा? पाँचवटा। कतिवटा? कतिवटा? के के हो? खन्ध, आयतन, धातु, सच्च, पटिच्च। तसर्थ हो यो खन्धलाई पनि कसरी बुझ्नुपर्छ त भन्दा पाँच प्रकारले बुझ्नुपर्छ। कति प्रकारले? पाँच प्रकारले। पाँच प्रकारले भन्नाले के के त भन्दा पञ्चस्कन्ध, प्रतीत्य समुत्पाद, नामरूप, नामरूपको स्वभाव र पञ्चस्कन्धको समूह भनेर बुझ्नुपर्छ कि पर्दैन? पर्छ। पञ्चस्कन्ध भन्ने बित्तिकै तपाई हामीमा कति खण्ड छन्? कति खण्ड भन्नुहोस् त के के हो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तपाई हामीमा यी पाँचवटा खण्ड मात्रै छन् भनेर संज्ञा ज्ञानले सम्झेर जानेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। बन्द हुन्छ कि हुन्न? बन्द हुन्छ। र दोस्रो नम्बरमा प्रतीत्य समुत्पाद। दोस्रो नम्बरमा अहिले तपाई हामी प्रतीत्य समुत्पाद कुन चाहिँ कोठामा छौँ? दुई नम्बर कोठामा के के छन् भन्नुहोस् त? होइन र नाम रूप सलायतन फस्स वेदना मात्रै छ भनेर जान्ने बित्तिकै संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र तेस्रोमा नाम रूप। तेस्रोमा के हो? नाम रूप। तपाई हामीमा रूप खण्ड कतिवटा छन्? एउटा। हुन त अभिधर्म अनुसार रूप कतिवटा? 28वटा। र पनि योगीहरूले रूप खण्डलाई रूप खण्ड हो भनेर एउटा मात्रै जाने पनि पुग्छ कि पुग्दैन? पुग्छ। र नाम खण्ड कतिवटा? चारवटा। के के हुन् भन्नुहोस् त?
पछिबाट खण्ड खण्ड पनि भन्नुस् न, फेरि भन्नुस् त। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तपाई हामीमा नाम खण्ड चारवटा मात्रै छन्, रूप खण्ड एउटा मात्रै छ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ, दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र चौथोमा नामरूपको स्वभाव, चौथोमा के हो? नामरूपको स्वभाव। रूपको स्वभाव कस्तो छ त भन्दा परिवर्तनशील छ। कस्तो छ? परिवर्तनशील छ। वेदना खण्डले के गर्छ? अनुभूति गर्छ। के गर्छ? र संज्ञा स्कन्धले के गर्छ? संस्कार स्कन्धले भन्ने बनाउने गर्छ। र विज्ञान स्कन्धले बुझ्छ। बुझ्छ कि बुझ्दैन? बुझ्छ भन्ने बित्तिकै तपाई हामीमा रूपखण्ड कतिवटा? एउटा। यसरी रूपखण्डलाई रूपखण्ड हो भनेर जान्ने बित्तिकै रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? अनि तपाई हामीमा नामखण्ड चारवटा, कतिवटा? यसरी हामीमा भएको नामखण्ड चारवटा मात्रै हुन् भनेर जान्ने बित्तिकै के ज्ञान हुन्छ त भन्दा नाम परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? र पाँचौंमा पञ्चस्कन्धको समूह, पाँचौंमा पञ्चस्कन्धको समूह। अहिले तपाई हामीमा हो यो अहिले भनिएको रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेको प्रत्यक्ष रूपमा छ कि छैन? सबैले आफ्नो शरीरमा अनुभव गर्नुभएको छ कि छैन? छ कि छैन? छ। तसर्थ यो प्रत्यक्ष रूपमा भएको कारणले यसलाई सक्काय भनिन्छ। के काय भनिन्छ? सक्काय। सही सत्यमा भएको कारणले सक्काय। यसरी हामीमा भएको यो पञ्चस्कन्धको समूह मात्रै हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ, दृष्टि हट्ने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा आयतन, दोस्रोमा के हो? तपाई हामीमा भित्री कति आयतन भन्नुस् त, के के हो? भित्री 6 आयतन भए जस्तै बाहिरी कति आयतन? के के हुन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। तसर्थ यो भित्री 6 आयतन र बाहिरी 6 आयतनलाई जोडिदिँदा कति हुन्छ त भन्दा 12 आयतन। कति आयतन? हो यो 12 आयतन भनेको के हो त भन्दा संसार लम्ब्याउने धर्म वा प्रत्यय समुत्पादलाई जोड्ने धर्म। र तेस्रोमा चाहिँ धातु। तेस्रोमा के हो? धातु। तपाई हामीमा भित्री कति आयतन भन्नुस् त, के के हो? बाहिरी कति आयतन? के के हुन्? तसर्थ भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोक्केर उत्पन्न हुने विज्ञान कतिवटा? के के हुन्? सुनेको मन, पहिला देखेको मन, सुनेको मन, सुँघेको मन, रस लिएको मन, छोइएको ठोकेको मन र सोचेको मन। जम्मै दुईटा भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा? 6वटा। तसर्थ अब यो 18 धातुलाई चाहिँ तपाई हामी पहिला कारण कार्यबाट जाने। केबाट? तसर्थ एउटा कार्य बन्नको निम्ति कतिवटा कारण चाहिन्छ? दुईटा। कतिवटा? दुईटा। तसर्थ आँखा र रूप, आँखा र रूप, देखेको मन, देखेको मन, काण्ड शब्द, काण्ड शब्द, सुनेको मन, सुनेको मन, नाक र गन्ध, नाक र गन्ध, सुँघेको मन, सुँघेको मन, कार्य। तसर्थ कारण कार्य, कारण कार्य, कारण कार्य भनेर यसरी जान्ने बित्तिकै के हुन्छ त भन्दा पचयो परिग्रह ज्ञान हुन्छ। के ज्ञान हुन्छ? तसर्थ योगीहरूले यसरी कारण कार्यलाई बुझ्ने बित्तिकै एउटा ज्ञान मिल्यो कि मिलेन? मिल्यो, एउटा ज्ञान मिल्यो। तसर्थ अब नामरूपबाट जाने। केबाट? नामरूपबाट। जिब्रो र रस रूप, जिब्रो र रस रूप, स्वाद लिएको मन, स्वाद लिएको मन, शरीर र स्पर्श, शरीर र स्पर्श, छोइएको ठोकेको मन, छोइएको ठोकेको मन, हृदय वस्तु र धम्म आरमन, हृदय वस्तु र धम्म आरमन, सोचेको मन, सोचेको मन, नाम नाम रूप नाम रूप नाम रूप भनेर यसरी जान्ने बित्तिकै के हुन्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? ज्ञान हुन्छ। यसरी यो दुईटा ज्ञान मिल्ने बित्तिकै योगीहरूले के गर्न सक्नुहुन्छ त भन्दा विपश्यना गर्न सक्नुहुन्छ। तसर्थ हो यो दुईटा ज्ञानलाई माथिल्लो ज्ञान भनिन्छ कि तल्लो ज्ञान भनिन्छ? तल्लो ज्ञान हो। यो तल्लो ज्ञान दुईटा प्राप्त भइसक्यो भने बल्ल योगीहरूले के गर्ने? विपश्यना गर्ने। हुन त अहिले यहाँ भनिएको भित्री 6 आयतन, बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने विज्ञान 6वटा भन्दा 6 यहाँ कति भयो? 18। हो यो 18 धातुलाई के भनिन्छ त भन्दा हो यो प्रतीत्य समुत्पाद चक्र भनिन्छ। के चक्र भनिन्छ? प्रतीत्य समुत्पाद चक्र भनेको के हो त भन्दा कारण कार्यको चक्र। के को चक्र? कसको कारण कार्यको चक्र त भन्दा नाम रूप पञ्च स्कन्धको कारण कार्यको चक्र। कसको चक्र हो? कारण कार्यको चक्र। तसर्थ हो यो कारण कार्यको चक्र चाहिँ यो पर्दामा छ कि आफ्नो शरीरमा छ? आफ्नो शरीरमा छ कि छैन? अहिले यहाँ योगीहरूलाई यसरी पर्दामा देखाएको के को निम्ति हो? बुझाउनको निम्ति। के गर्नको निम्ति? बुझाउनको निम्ति। अहिले यहाँ भनिरहेका कुराहरू जम्मै योगीहरूले आफ्नो शरीरमा प्रत्यक्ष अनुभव गर्नुभएको छ कि भएको छैन? गर्नुभएको छ? देखेको मन कहाँ हुन्छ? सुनेको मन कानमा भन्दा अहिले आफ्नै शरीरमा प्रत्यक्ष अनुभव गर्नुभएको छ कि भएको छैन? छ भन्ने बित्तिकै यो चक्र यहाँ पर्दामा भएको कि टेबलमा भएको? केमा भएको? पर्दामा हो कि टेबलमा हो? आफ्नो शरीरमा। केमा भएको? आफ्नो शरीरमा। तसर्थ हो यो चक्रलाई चाहिँ योगीहरूले यहाँ मात्रै यसरी हेर्ने होइन कि आफ्नो शरीरमा चाहिँ उतारेर देख्न सक्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। तसर्थ त्यस कारणले गर्दा यसलाई मुखाग्र गर्नुपर्छ भनेको। अहिले यहाँ चक्रमा मुखाग्र भयो भने योगीहरूले फेरि आफ्नो शरीरद्वारा पनि मुखाग्र गर्न पर्यो कि परेन? पर्यो। यहाँ चक्रमा त सानसानो बच्चाहरूलाई ल्याएर पढाइदिने हो भने पनि भन्छन्, भन्छन् कि भन्दैनन्? भन्छन्। तसर्थ चक्रमा मात्रै परेर हुन्छ त भन्दा हुँदैन। आफ्नै शरीरद्वारा चाहिँ के गर्नुपर्छ? अनुभव गर्नुपर्छ। पर्छ कि पर्दैन? अहिले योगीहरूको आँखा छ, आँखामा रूप आएर ठोकिने बित्तिकै देखेको मन हुन्छ कि हुन्न? हुन्छ। हो यो कारण कार्यलाई नजान्दाखेरि तपाईँ हामीले देखेको कसले? मैले देखेको भन्ने बित्तिकै मनमा दृष्टि आयो कि आएन? दृष्टि आउने बित्तिकै चार अपायको ढोका खुल्यो कि खुलेन? योगीहरूले भन्नुहुन्छ चार अपाय जाने इच्छा छैन, हो कि होइन? जाने इच्छा छ त? इच्छा नभए पनि जानुहोस्, इच्छा नभए पनि, हो कि होइन? कारण कार्यलाई बुझेन र अघि भनेको जस्तै तृष्णाको चाहिँ उपदेश धेरै सुन्न थाल्यो भने चाहिँ तपाईँ हामी कहाँ जानुपर्छ? चार अपाय जाने इच्छा छैन भने कुरा गर्न पनि कम गर्नुहोस्। के गर्नुहोस्? चार अपाय जाने इच्छा छ छैन भने के गर्ने? कुरा गर्न कम गर्ने, चक्रमणको समयमा चक्रमण गर्ने र ध्यानको समयमा राम्रोसँग ध्यान भावना आचरण गर्ने, अनि उपदेशको समयमा पनि उपदेशलाई राम्रोसँग आफ्नो खण्डमा बुझ्ने गरी उपदेश सुन्ने। यदि यसरी आचरण गर्नुभयो भने योगीहरू यो संसारको दुःखबाट मुक्त हुनुहुन्छ कि हुनुहुन्न? मुक्त भइन्छ। त्यही भएर योगीहरूले विशेष गरिकन कुरा गर्नु चाहिँ कम गर्नु, आफ्नो कारणले अर्कालाई बाधा नहोस्, हो कि होइन? एकजनाले गरेर सबैलाई बाधा भयो भने राम्रो हुन्छ त? हुँदैन। यदि आफूलाई कुरा नगरी बस्न सकिँदैन भने बरु आफू अछट्टै बसिदिनु, अरूलाई बाधा नदिनु। किन भन्दा अनमोल समय लिएर आइएको छ, केवल 7 दिन, हो कि होइन? जीवनमा 7 दिन बल्ल बल्ल समय पाइएको छ। सम्पूर्ण कुरा खाने बस्ने सुत्नेदेखि लिएर जम्मै कुराको व्यवस्था गरिदिने व्यक्ति पनि मिलिरहेको छ। यो समयमा पनि योगीहरूले कोसिस गर्नु भएन एक आपसमा कतै 3 जना, कतै 2 जना, कतै 5 जना ग्रुप भएर चाहिँ कुरा गर्न थाल्नुभयो भनेदेखि योगीहरूमा अलिअलि भएको समाधि पनि भङ्ग हुन्छ। हुन्छ कि हुन्न? जब अलिअलि भएको समाधि भङ्ग भइसकेपछि यहाँ आएर 1 घन्टा ध्यान बस्दा पनि त्यही गरेको कुराको सम्झना आउँछ। अघि मैले साथीलाई के भनेको थिएँ, अहिले ध्यान सकेर फेरि के भन्छु, यहाँ बसेर मनमा नै कल्पना गर्न थाल्छ। ध्यान गर्छ कि कल्पना? योगीहरूले के गर्नुहुन्छ?
ध्यान गर्नुहुन्छ है। तसर्थ कुरा गर्ने कि नगर्ने? कसको कल्याणको निम्ति हो? आफ्नो कल्याणको निम्ति हो, हो कि होइन? आफ्नो कारणले पनि अर्कालाई बाधा नदिने हो कि होइन? तसर्थ यसरी योगीहरूले अहिले कारण कार्यलाई बुझ्नुभयो कि भएन? हुन त यहाँनिर योगीहरूले कारण कार्य मात्रले जाँदा पनि हुन्छ, नामरूप मात्रले जाँदा पनि हुन्छ। मैले चाहिँ यहाँ दुई भागमा छुट्याएर देखाइदिएँ। के को निम्ति छुट्याएर देखाइदिएको त भन्दा दुईटा ज्ञान प्राप्त गर्नको निम्ति। कतिवटा ज्ञान? दुईटा ज्ञान। नामरूपबाट मात्रै जाने हो भने एउटा ज्ञान मात्रै हुन्छ, कारण कार्यबाट मात्रै लैजाने हो भने पनि एउटा ज्ञान मात्रै हुन्छ। त्यस कारणले गर्दा दुई भागमा छुट्याएर चाहिँ एक भागमा कारण कार्य र एक भागमा नामरूप भनेर देखाएको। तर योगीहरूले एकचोटि चाहिँ छवटालाई नै नामरूपमा लगाएर अर्कोचोटि फेरि छवटालाई नै कारण कार्यमा लैजाँदा पनि हुन्छ। जसरी लए पनि विशेष गरी कतिवटा ज्ञान पाउन पर्यो? दुईटा ज्ञान हो। यो दुईटा ज्ञान पाउने बित्तिकै योगीहरूले के गर्न सक्नुहुन्छ? विपश्यना गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यसरी चाहिँ योगीहरूले तल्लो भएको दुईटा ज्ञानलाई प्राप्त गरेर चाहिँ विपश्यना गर्नुभयो भनेदेखि योगीहरूको विपश्यना बलवान विपश्यना हुन्छ। कस्तो विपश्यना हुन्छ? बलवान विपश्यना हुन्छ। र यदि योगीहरूले बिहान आचरण गर्नुभयो र बीचमा क्लेश घुस्न पाएन भने साँझमा ज्ञान पनि पाउन सक्नुहुन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर योगीहरूले कोसिस गर्न पऱ्यो कि परेन? पर्यो। त्यही भएर यो तृष्णा, दृष्टि, उपादान भन्ने कुराहरूलाई तपाईँ हामीले राम्रोसँग बुझेन, मनमा चाहिँ दृष्टि गरिरहेको छ भनेदेखि जति नै ध्यान भावना आचरण गरे तापनि, जति नै आकाशमा उड्न सके पनि, जमिन छेरेर जान सके तापनि मनमा दृष्टि छ भने कहाँ जानुपर्छ? चार अपाय। ध्यानको शक्तिले एकछिन एक क्षणको निम्ति त ऊ ब्रह्मलोक पनि पुग्छ कि पुग्दैन? पुग्छ। र पनि आफूले गरेको पुण्य सकिने बित्तिकै मनमा दृष्टि भएको कारणले कहाँ जानुपर्छ? चार अपाय दुर्गति। हुन त ब्रह्मलोकबाट सोझै चार अपाय दुर्गति त जाँदैनन्, मनुष्य लोकसम्ममा आउँछन्। मनुष्य लोकमा आएर चाहिँ यदि फेरि यसरी नै चार आर्य सत्यको उपदेश सुन्न पाइएन, खण्डको परमार्थको उपदेश सुन्न पाइएन र मिथ्या दृष्टिमा चुर्लुम्म डुबियो भनेदेखि फेरि पनि कहाँ जानुपर्छ? चार अपाय। तसर्थ चार अपाय जाने इच्छा छैन भने योगीहरूले बलवान विपश्यना गराउन परे कि परेन? पर्यो। बलवान विपश्यनाको निम्ति यो दुईटा ज्ञान जरुरी छ कि छैन? छ। हो। यो दुईटा ज्ञान चाहिँ योगीहरूले कसरी पाउनुहुन्छ त भन्दा यसरी धर्म उपदेश सुनेर चाहिँ पाउन सक्नुहुन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। अहिले उपदेश सुनेको कारणले योगीहरूमा पचयो परिग्रह ज्ञान र नाम रूप परिच्छेद ज्ञान मिल्यो कि मिलेन? मिल्यो। उपदेश नसुन्दा तपाई हामीलाई यो कारण कार्यको विषयमा थाहा थियो त? थिएन। त्यही भएर अघि भने जस्तै तृष्णाहरूले तपाई हामीलाई के गर्छन् त भन्दा फकाउँछन् र त्यसमा भएन भनेर अझ उपादानले पनि अनुराग आसक्ति भएर तानिदिन्छ। तान्छ कि तान्दैन? तृष्णाले तपाई हामीलाई फकाउँछ, मेरोलाई त यति भए भइहाल्थ्यो नि, छोराकोलाई, छोरीकोलाई, नातिकोलाई, नातिनीकोलाई भन्दै फकाउँछ कि फकाउँदैन? के गर्नु गुरुमा, म मात्रै भए त भिक्षु नै लगाइदिन्थे रे, छोराछोरी नाता नातिना छन्, हो कि होइन? कसले फकाएको हो? तृष्णाले। अनि तपाई हामीले पनि कसको उपदेश बढी सुनिन्छ? तृष्णाको। सुनिन्छ कि सुनिँदैन? सुनिन्छ। अघि उपदेश सुनेर पनि योगीहरूले कसको उपदेश बढी सुन्नुभयो नि? यहाँबाट एक घन्टासम्म उपदेश त गरियो, उपदेश सकेपछि योगीले के गर्नुभयो? सत्य सत्य ढाँटिदिनुहोस् त, सत्य सत्य ढाँट्नुहोस् न, के गर्नुभयो? यहाँ उपदेश सुनेर फेरि बाहिर पुग्ने बित्तिकै योगीले तृष्णाको उपदेश सुन्नुभयो कि भएन? तृष्णाको उपदेश सुनेको कारणले एक आपसमा के गर्नुभयो? घरिघरि नबनाऊ, हो कि होइन? कसको उपदेश सुनेर हो? तृष्णाको। तृष्णाको उपदेश सुन्यो भने त चार अपाय जान्न भनेर हुन्छ त? हुँदैन, जानुपर्छ। अझ त्यसमा भएन भनेर यो उपादानले अनुराग आसक्ति भएर तानिदिन्छ। के गर्छ? तानिदिन्छ। र भगवानको समयकालमा पनि को थिए, कसलाई चाहिँ यसरी उपादानले तानेको थियो त भन्दा किसा गौतमी। को हो? किसा गौतमी। भगवानको शासनमा त्यसरी बुद्धत्व ज्ञान, भगवानको शासनमा चाहिँ प्रव्रज्या भएर अरहन्त ज्ञानसम्म प्राप्त गर्ने उपनिश्चय पारमिता थियो। यति मात्र होइन, भगवानको शासनमा अग्र स्थान प्राप्त गर्ने पारमिता पनि लिएर आएको व्यक्तिलाई पनि उपादानले छार्यो त? छारेन। किसा गौतमीलाई उपादानमा कसरी चाहिँ तानिएन त भन्दा किसा गौतमी जन्मिनु त धनी कुलमा जन्मिनु भएको थियो र पनि आफ्नो पुण्य क्षय हुँदाखेरि, पुण्य सकिँदाखेरि उहाँ जन्मिने बित्तिकै उहाँमा भएको जम्मै, उहाँको माता पितामा भएको सम्पत्तिहरू जम्मै क्षय भएर जान्छ कि उहाँहरू गरिब हुनुहुन्छ। र यसरी नै दिनहरू बित्दै जाने क्रममा, हुर्किँदै जाने क्रममा फेरि यता श्रावस्तीमा एकजना धनी सेठ थिए। 40 कोटी धन थियो ती धनीको, र पनि उनको धनी महाजन साहुको पुण्य सकिँदाखेरि जम्मै धन सम्पत्ति के भइदियो त भन्दा कोइलामा चाहिँ परिणत भइदियो। योगीहरूले कोइला त बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ है। जम्मै धन सम्पत्ति कोइलामा परिणत भइदियो। र अनि त्यो समयमा महाजनलाई बहुत पिर पर्यो। अब आफ्नो जम्मै धन सम्पत्ति कोइलामा परिणत हुँदा कस्तो हुन्छ योगीहरूले मनन गरी हेर्नुहोस्, विचार गरी हेर्नुहोस्, कतिसम्म पिर पर्यो भन्ने कुरा। शोक चिन्तामा चाहिँ महाजन चुर्लुम्म डुब्नुभयो। अनि अब यो कोइलालाई यत्तिकै राखेर पनि कुनै फाइदा छ त? छैन। बरु बाहिर निकालेर यसो बेच्यो भने त बिक्री भइहाल्यो नि, पैसा त आउँछ, हो कि होइन? तसर्थ महाजनले कोइला थुपारेर चाहिँ बेच्न थाले। र त्यो समयमा यता किसा गौतमीको पनि पुण्यले साथ दिने समय, केले साथ दिने? पुण्यले साथ दिने समयमा उनी पनि यसरी नै बजारतिर केही किन्नको निम्ति आउँदा महाजनले त्यसरी थुपारेर बेचेको धन सम्पत्तिलाई देख्छिन् र उनले चाहिँ त्यो कोइलालाई के देख्छिन् त भन्दा जम्मै सुन देख्छिन्। के देख्छिन्? सुन देख्छिन्। महाजनले के देखेका छन्? कोइला। के कारणले कोइला देखेका हुन्? पुण्य क्षय भएको कारणले। के कारणले? पुण्य क्षय भएको कारणले। यता किसा गौतमीको चाहिँ पुण्यले साथ दिने मौका भएको हुनाले उनले चाहिँ के देखिन् त भन्दा सुन देख्छिन् र अनि गएर भन्छिन्, होइन बा, यसरी सुन थुपारेर तपाईँले बाटोमा किन बेच्नु भएको? सुन त घरमा पो राख्नुपर्छ, यसरी बाटोमा राखेर बेच्ने होइन भन्दा, होइन छोरी, तिमीले सुन कहाँ देख्यौ भनेर सोद्धा किसा गौतमीले एक मुठी कोइलालाई समातेर यसो देखाइदिँदा जम्मै सुन हुन्छ। जब महाजनको हातमा पुग्छ जम्मै कोइला बनिदिन्छ। के को कारणले हो? पुण्य क्षय भएको कारणले। त्यही भएर तपाईँ हामीमा पनि ममा यति धन छ, ममा उति धन छ, म यति धनी छु भनेर मक्ख परेर बसेर हुन्छ त? हुँदैन। तपाईँ हाम्रो धन सम्पत्तिलाई 5 प्रकारका शत्रु यानि पञ्चवेरीहरूले रात दिन चाहिँ घेरिरहेका छन्। के गरेका छन्? घेरिरहेका छन्। 5 प्रकारका शत्रु भन्नाले के के त भन्दा तपाईँ हामीले कमाएको धन सम्पत्तिलाई आगोले पनि भस्म पारिदिन सक्छ। सक्छ कि सक्दैन? पानीले पनि बगाएर लैजान सक्छ कि सक्दैन? सक्छ। चोर डाका गुण्डाहरूले पनि आएर लैजान सक्छन् कि सक्दैनन्? सक्छन्। र यदि राजाले पनि अधिग्रहण गर्न सक्छ कि सक्दैन? सक्छ। यदि आफ्नै घरमा भएका मूर्ख छोराछोरीले पनि तपाईँ हाम्रो धन सम्पत्तिलाई सक्छन् कि सक्दैनन्? सक्छन्। भन्दा अहिले तपाईँ हामीले कमाएको धन सम्पत्तिलाई कति प्रकारका शत्रुले घेरेका छन्? 5 प्रकारका घेरेका छन् कि छैनन्? छन्। यो कुरालाई जान्दैन बुझ्दैन भनेदेखि के हुन्छ त भन्दा ममा यति सम्पत्ति छ, म यति धनी छु, म यति महाजन छु भनेर त्यही सम्पत्तिमा चाहिँ उपादान भएर बसिरहेको हुन्छ। हुन्छ कि हुँदैन? तपाईँ हाम्रो सम्पत्ति कतिखेर क्षय हुन्छ, कतिखेर नासिन्छ भन्ने कुरा कसैले भन्न सकिन्छ त? सकिँदैन। जब तपाईँ हामीले अतीतमा गरेर आएको पुण्य क्षय हुने बित्तिकै यता तपाईँ हामीमा भएको जम्मै सम्पत्ति नाश हुन्छ। नाश हुन्छ कि हुन्न? नाश हुन्छ। अहिले यहाँ यसरी योगीहरूले ध्यान भावना गर्ने, आचरण गर्ने ठाउँमा आएर जुन जुन व्यक्तिले दान गर्छन् उनीहरूको चाहिँ बलियो सम्पत्ति हुन्छ। कस्तो त भन्दा योगीहरूले धन सम्पत्ति धेरै कमाउनु भयो भने ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ कि हुन्न?
हुन्छ।
गर्नुहुन्छ। र पनि योगीहरूले जति नै ब्याङ्कमा लगेर राखे तापनि यदि आफ्नो पुण्य क्षय भयो भन्ने बित्तिकै ब्याङ्कबाटै पनि खाइदिन सक्छ कि सक्दैन? सक्छ। तर योगीहरूले यहाँ आएर जति पनि दान गर्नुहुन्छ आफ्नो क्षमता र गच्छे अनुसार त्यो दान चाहिँ योगीहरूको पक्का हुन्छ, बलियो हुन्छ। कुनै चोरले पनि चोर्न सक्दैन, पानीले पनि बगाएर लैजान सक्दैन, आगोले पनि जलाएर भस्म पार्न सक्दैन, देशमा भएको राजाले पनि अधिग्रहण गर्न सक्दैन, करुणा नभएका छोराछोरीले पनि नाश गर्न सक्दैनन्। तसर्थ योगीहरूले यहाँ यसरी ध्यान भावना आचरण गर्ने ठाउँमा जति पनि दान गर्नुभएको छ त्यो दान चाहिँ योगीहरूको संसारमा जान्छ। जान्छ कि जान्न? कसैले लुटेर लुटिन्छ त? अब लुटिँदैन। तपाईँ हामीले जति नै भरोसा छ भनेर ब्याङ्क ब्यालेन्स गरेर राखे तापनि ब्याङ्ककै कर्मचारीहरूले पनि खाएर भाग्न सक्छन् कि सक्दैनन्?
सक्छन्। कतिपरको खाएको पनि छ कि छैन? छ भन्दा त्यो किन त भन्दा तपाई हाम्रो पुण्य क्षय भएको कारणले। के भएको कारणले? पुण्य क्षय भएको कारणले। अहिले यहाँ महाजनको पनि पुण्य क्षय हुँदा जम्मै सुनलाई के देखेका छन्? कोइला। जब किसा गौतमीले आएर यसो भन्ने बित्तिकै महाजनले किसा गौतमीलाई आफ्नो छोरासँग विवाह गरिदिन्छन्। के गरिदिन्छन्? विवाह गरिदिन्छन्। र पनि उहाँ रूपवती थिइन् किसा गौतमी, कुरूप थिइन्, अलिक नराम्री, काली पनि, अल्गी पनि, पातली पनि। तसर्थ रूप धेरै राम्रो नभएको कारणले पनि उहाँलाई घरमा सासू ससुरा आफन्त नातेदारहरूले पनि हेला गर्थे। के गर्थे? हेला गर्थे र हेलाको दृष्टिले हेर्थे। र पनि यसरी नै दिनहरू बित्दै जाने क्रममा उहाँले एकजना सुपुत्र जन्माउँछिन्, यानि छोरा जन्माउँछिन्। जब छोरा जन्मिने बित्तिकै जम्मैले किसा गौतमीलाई माया गर्न थाल्छन्, सबैले सम्मान गर्न थाल्छन्, सबैले आदर गौरव गर्न थाल्छन्। किन त भन्दा हो यो बुहारी आएको कारणले जम्मै सम्पत्तिहरू फेरि वापस मिले कि मिलेन? मिल्यो। तसर्थ यो बुहारी अति लक्षणकी छे भनेर सबैले माया गर्न थाले, एक कारण। र अनि दोस्रो कारण चाहिँ उनले पहिल्यै सन्तान के जन्माइन् त भन्दा छोरा। के जन्माइन्? छोरा। छोरा जन्माएको कारणले गर्दा पनि उनलाई धेरै लाभ सत्कारहरू प्राप्त भएको थियो। तसर्थ यो घटनालाई हेर्दा पनि परपूर्वकालमा छोरीहरूलाई अलिकति हेलाको दृष्टिले नै हेर्ने रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। हुन्छ कि हुँदैन? छोरा जन्मियो भन्ने बित्तिकै उहाँलाई त्यति धेरै ससम्मान मिल्यो कि मिलेन? मिल्यो। र यसरी नै उनको दिन बित्दै जाने क्रममा उनको मनमा के भयो त भन्दा मेरो छोरा जन्मेको कारणले मलाई चाहिँ यसरी ससम्मान गरेका छन् भनेर उनले छोरामाथि, त्यसै पनि अब आमा हो, छोरालाई माया त लाग्ने नै भयो, हो कि होइन? र पनि छोराको कारणले त्यति धेरै ससम्मान पाउँदाखेरि किसा गौतमी छोरामाथि के भएकी थिइन् त भन्दा उपादान भएको थियो। के भएको थियो? उपादान, अनुराग आसक्ति भएर त्यो छोरामाथि तानिनु भएको थियो। र दिन बित्दै जाने क्रममा अचानक छोरा जब टुकुर टुकुर हिँड्ने बेलामा, अलिअलि बोल्ने बेलामा चाहिँ छोराको मृत्यु भयो। के भयो? छोराको मृत्यु भयो। अब यो मृत्यु भन्ने स्वभाव धर्मलाई किसा गौतमीले बुझेकी छैनन्। बुझेकी छिन् त? बुझेकी छैनन्। जब छोराको मृत्यु हुने बित्तिकै उनले मृतक छोरालाई चाहिँ बोकेर गाउँ गाउँ नगर नगरमा हिँड्न थालिन्। लु न मेरो छोरालाई बचाइदिनुहोस्, को हुनुहुन्छ मेरो छोरालाई बचाइदिनुहोस् भनेर यसरी हिँड्ने क्रममा सबैले भन्छन् तिम्रो छोरा अब मर्यो, मरेको व्यक्तिलाई कसैले पनि बचाइदिन सक्दैन, तिमीले यसरी पागलपन गरेर नहिँड भनेर सम्झाउँदा पनि उनलाई त्यो मरण स्वभाव नै उनलाई थाहा छैन। थाहा छ त? थाहा छैन। तृष्णा भनेको के हो, उपादान भनेको के हो भन्ने कुरा पनि उनलाई थाहा छैन। उनी छोरामाथि यतिसम्म आसक्ति भइरहेको छ भन्ने कुरा पनि उनले बुझिकिन् छैनन्। नबुझेको कारणले गर्दा मृतक छोरालाई बोकेर चाहिँ जिउन्ज्याइदिनको निम्ति मान्छे खोज्दै हिँडिरहेकी छिन्। त्यो समयमा एकजना विद्वानले देख्नुहुन्छ र अनि विचार गर्नुहुन्छ, यी किसा गौतमीले मर्न भन्ने स्वभावलाई बुझेकी छैनन्, मर्न भन्ने स्वभावलाई बुझेकी छैनन् र छोरामाथि आसक्ति भइरहेकी छिन्। यिनले उपादान भन्ने स्वभावलाई पनि बुझेकी छैनन्। तसर्थ मैले भगवान भएका ठाउँमा पठाइदिन्छु भनेर ती एकजना विद्वान व्यक्तिले श्रावस्तीको जेतवन विहारमा पठाइदिनुहुन्छ। र उनी पनि श्रावस्ती जेतवन विहारमा भगवानको समक्षमा पुगिसकेपछि दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भगवान मेरो छोरालाई बचाइदिनुहोस् न। भगवानले बचाइदिन सक्नुहुन्छ त?
सक्नुहुन्न।
सक्नुहुन्न नि। कसले कसलाई चाहिँ बचाइदिएर हुन्छ र, हो कि होइन? कसैले कसैलाई बचाइदिएर हुन्छ त? हुँदैन। अनि त्यो समयमा भगवानले आफ्नो ज्ञानमा देख्नुहुन्छ कि किसा गौतमीले आज ज्ञान पाउँछिन्। ज्ञान पाउँछिन् भन्ने कुरालाई देख्ने बित्तिकै भगवानले भन्नुहुन्छ, जाउ छोरी, तिमीले श्रावस्ती नगरबाट कसैको घरबाट चाहिँ एक मुठी तोरीको दाना वा सर्स्युङको गेरा चाहिँ लिएर आउनु। कस्तो घरबाट लिएर आउनु त भन्दा जुन घरबाट तिमीले ल्याउँछौ त्यो घरमा चाहिँ कोही पनि मरेको व्यक्ति हुन हुँदैन, नमरेको घरबाट चाहिँ एक मुठी तोरीको दाना लिएर आउनु भनेर भगवानले पठाइदिनु भयो। अनि उहाँले के बुझ्नुभयो त भन्दा भगवानले मेरो छोरालाई जिउन्ज्याइदिनुहुन्छ र पनि भगवानले जिउन्ज्याइदिन्छु भनेर भन्नुभएको छ त? छैन, केवल एक मुठी तोरीको दाना लिएर आऊ मात्रै भन्नुभएको छ, हो कि होइन? उनले चाहिँ छोरालाई जिउन्ज्याइदिनुहुन्छ भन्ने खुसीको साथमा उहाँ जानुहुन्छ र सबैले सबैको घरमा गएर तोरीको दाना माग्दा तोरीको दाना त सबैको घरबाट मिल्छ कि मिल्दैन? मिल्छ। र पनि उहाँले सोध्नुहुन्छ, हजुरको घरमा कोही मरेको त छैनन्? कस्तो कुरा गरे कि तिमीले? मेरो घरमा अस्ति भर्खर हजुरबा बित्नु भएको छ, त्यसो भने तपाईँको घरको तोरी हुँदैन। हुन्छ त? भगवानले कस्तो घरबाट ल्याउनु भन्नुभएको छ? कोही पनि नमरेको घरबाट ल्याउनु। र अर्को घरमा जान्छन्, अर्को घरमा जाँदा पनि तोरी त किसा गौतमीलाई प्राप्त हुन्छ कि हुँदैन? हुन्छ। त्यहाँ पनि हजुरको घरमा कोही त मरेका छैनन् भनेर सोद्धा अस्ति भर्खर हाम्रो पिताजी बित्नु भएको छ भन्दा नमरेको घर कुनै पाउँछन् त? पाउँदैनन्। एक घरपछि अर्को घर हुँदै जाँदा कोही घरमा आमा मरेका छन्, कोही घरमा बुवा मरेका छन्, कोही घरमा हजुरआमा मरेका छन्, कोही घरमा हजुरबा मरेका छन्, कसैकोमा दिदी मरेका छन्, कसैकोमा भाइ मरेका छन्, कसैकोमा दाजु मरेका छन्, सबैकोमा मरेका छन् कि छैनन्? छन् भन्दा जब यसरी तोरी खोज्ने क्रममा साँझ पर्यो र किसा गौतमीले कुरा बुझिन्, यो मरण भन्ने स्वभाव धर्म त मलाई मात्रै आइपरेको होइन, सबै प्राणीको घरमा मर्ने रहेछन् नि भन्ने कुरालाई बुझेर आफ्नो मृतक छोराको लासलाई मसानमा राखेर बिहारमा जानुहुन्छ। र बिहारमा पुग्ने बित्तिकै भगवानले सोध्नुहुन्छ, छोरी तोरीको दाना ल्यायौ त? भन्दा भगवान तोरीको दाना त पाए र पनि नमरेको घर चाहिँ एउटै पनि फेला परेन। पर्यो त? परेन भनेर यसरी बिन्ती गर्दा भगवानले त्यहाँ किसा गौतमीलाई उपदेश गरिदिनुहुन्छ। के उपदेश गरिदिनुहुन्छ त भन्दा, न गामं धम्मो निगमस धम्मो न चापियं एक कुलस धम्मो सबस लोकस सदेवकस एसो वा धम्मो यदिदं अनेचता। यदिदं अनेचता, यो अनित्य धर्म स्वभाव भनेको न गामं धम्मो कुनै एउटा गाउँको मात्र होइन, निगमस धम्मो कुनै एउटा निगमको मात्र धर्म पनि होइन, न चापियं एक कुलस धम्मो न कुनै एउटा कुलहरूको धर्म मात्र पनि होइन, सबस लोकस सदेवकस सम्पूर्ण लोकको धर्म हो, यति मात्र होइन सम्पूर्ण देवताहरूको धर्म पनि हो, देवलोकसम्मको धर्म हो रे। यो धर्म भनेको यो अनित्य भन्ने स्वभाव कुनै एउटा गाउँको मात्र होइन रे, कुनै एउटा निगमको मात्र पनि होइन रे, कुनै एउटा कुलको मात्र पनि होइन, कुनै क्षेत्रीय कुलमा मात्रै मर्ने ब्राह्मण कुलमा नमर्ने भन्ने कुरा हुन्छ त? हुँदैन। कुनै ब्राह्मण कुलमा मात्रै मरण हुने, क्षेत्रीय कुलमा मरण नहुने भन्ने कुरा पनि हुन्छ त? हुँदैन। कुनै एउटा कुलको मात्र धर्म पनि होइन रे, सम्पूर्ण लोकको धर्म हो रे। यति मात्र होइन, देवलोकसम्मको पनि धर्म हो भनेर भगवानले यसरी अनित्यको विषयमा उपदेश गरिदिँदा किसा गौतमीलाई सम्वेक ज्ञान जाग्छ। के ज्ञान जाग्छ? सम्वेक ज्ञान जाग्छ र उहाँले आफ्नै मनमा नै विचार गर्नुहुन्छ, यो अनित्य भनेको स्वभाव त मलाई मात्रै परिआएको होइन, एक दिन म पनि त यसरी नै मरेर जानुपर्छ भन्ने कुरालाई उहाँले भित्री ज्ञानबाट बुझ्नुभयो। जब यसरी सम्वेक ज्ञान जागेको समयमा भगवानले फेरि किसा गौतमीलाई उपदेश गरिदिनुहुन्छ। के उपदेश गरिदिनुहुन्छ त भन्दा, तङ पोतङ सुसम तङ ज्यास तङ मनसङ नरा सुतङ्गा महो घो मचु आदाय गच्छति। भगवानले किसा गौतमीलाई, हे प्रिय पुत्री रे, जुन व्यक्तिहरू चाहिँ जसरी रे निदाएको गाउँलाई चाहिँ जसरी बाढीहरूले बगाएर लैजान्छ, त्यसरी नै जुन व्यक्ति चाहिँ आफ्नो छोरा र यानि आफ्नो छोरा छोरी प्राणीहरूप्रति आसक्त भएको व्यक्तिलाई पनि मृत्युराजले बगाएर लैजान्छ भनेर भगवानले उपदेश गरिदिनु भयो। जस्तै उदाहरण दिनुपर्दा योगीहरूले जस्तै नदी खोलाको किनारमा बस्ने व्यक्तिहरू हुन्छन् कि हुँदैनन्? ती व्यक्तिहरू मध्य रातको 12 बजे मक्ख निदाएको बेलामा माथिबाट ठुलो एउटा वर्षा भइदियो र खोला नालाहरू बढ्दै आयो भने ती नदीको छेउमा बसेका व्यक्तिहरूलाई बगाएर लैजान्छ कि लैजाँदैन? लैजान्छ। त्यसरी नै तपाईँ हामी पनि मेरो छोरा, मेरो छोरी, मेरो नाति, मेरो नातिना, मेरो घर, मेरो सम्पत्ति भनेर चाहिँ यदि पुत्र पुत्री र प्राणीप्रति यदि आसक्त भएर अनुराग भएर तानिएर बस्यो भनेदेखि एक दिन तपाई हामीलाई पनि मृत्यु रासले बगाउँछ कि बगाउँदैन? बगाउँछ भनेर भगवानले यो उपदेश गरिदिने बित्तिकै किसा गौतमीले सोतापन्न ज्ञान प्राप्त गर्नुहुन्छ। त्यही भएर योगीहरूले पनि यो अनित्यलाई बुझ्न पर्यो कि परेन? पर्यो। यो अनित्यको स्वभावलाई जबसम्म तपाई हामीले बुझिँदैन तबसम्म तपाई हामी शोक चिन्तामा डुबिरहन्छौँ। डुबिन्छौँ कि डुबिँदैनौँ? डुबिन्छ। 11 प्रकारका आगोले तपाई हामीलाई रात दिन जलाइरहेको हुन्छ। त्यही भएर यो अनित्य भन्ने स्वभाव कुनै एउटा गाउँको मात्र हो त? कुनै एउटा निगमको मात्र हो त? कुनै एउटा कुलको मात्र हो त? होइन, सम्पूर्ण लोकको हो कि होइन? हो, सम्पूर्ण लोकको मात्र नभएर देवलोक ब्रह्मलोकसम्मको पनि स्वभाव धर्म हो भन्दा यसलाई तपाई हामीले बुझ्न पर्छ कि पर्दैन? पर्छ। यसलाई बुझेर तपाई हामीले यो उपादानलाई हटाउन पर्छ कि पर्दैन? पर्छ। अहिले किसा गौतमी यसरी आफ्नो छोरामा उपादान भएको कारणले उनलाई शोक चिन्तामा डुब्न परे कि परेन? यदि छोरामा उपादान नभइदिएको भए, हो त मरण भन्ने धर्मलाई उहाँले बुझेको भए उहाँलाई त्यस्तो दुःख परि आउँथ्यो त? आउने थिएन। आफ्नो छोरामा अनुराग आसक्ति भएको कारणले शोक चिन्तामा डुब्न परे कि परेन? पर्यो भन्दा तपाई हामी पनि शोक चिन्तामा डुबेका दिनहरू छ कि छैन? छ। नजान्दाखेरि शोक चिन्तामा डुबे तापनि अब देखुन आज देखुन चाहिँ शोक चिन्तालाई के गर्न कोसिस गर्ने? हटाउने कोसिस गर्ने। के गर्ने? यदि होइन र तृष्णाकै उपदेश सुन्न थालियो भनेदेखि त तपाई हामी पनि मृत्यु रासले जता जता बगाउँछ उतै उतै जान पर्छ कि पर्दैन? पर्छ। त्यही भएर सम्यक ज्ञान जगाएर राम्रोसँग कोसिस गरेर काम गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। यदि होइन भने तपाई हामी पनि एक दिन मर्ने हो कि होइन? जन्मेर आएका छौँ, एक दिन तपाई हाम्रो अन्त पनि मरण नै हो, हो कि होइन? मरण नै हो। मरण भन्ने मृत्यु रासले कुनै ठुलो सानो धनी मानी भनेर छुट्याउँछ त? छुट्याउँदैन। जुन समयमा पनि तपाई हाम्रो मृत्यु हुन सक्छ कि सक्दैन? सक्छ। मेरो त के के नै उमेर छ, म अझै सानै छु, म अझै जवानै छु भनेर यसरी कारण कार्यको सत्य उपदेशलाई सुनिएन, आफ्नो खण्डमा भएको परमार्थ सत्यलाई बुझेन भनेदेखि तपाई हामी पनि कहाँ जान पर्छ? चार अपाय दुर्गति। योगीहरूलाई जाने इच्छा छैन। छैन भने सत्य उपदेशलाई सुनेर कारण कार्यलाई राम्रोसँग बुझ्न परे कि परेन? पर्यो। कारण कार्यलाई बुझेर चाहिँ आफ्नो मनमा तृष्णा उपादान आउन दिएर हुन्छ त? हुँदैन। यो तृष्णा भनेको देखेबाट पनि आउँछ, सुनेबाट पनि आउँछ, सुँगेकोबाट पनि आउँछ, रस लिएकोबाट पनि आउँछ। जस्तै बिहानको अनुमोदन देशनामा हजुरहरूले सुन्नुभयो कि भएन? भोजन खाँदा खाँदै मिठो भयो भने के हुन्छ अरे? लोभ हुन्छ। के हुन्छ? भोजन खाँदा खाँदै नुन लागेन, मिठो भएन भने के हुन्छ? द्वेष हुन्छ। अझ भएन, भोजन मुज्दा मुज्दै पनि चमचले ट्याङ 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 पार्दै हानिन्छ कि हानिँदैन? हानिन्छ। सायद योगीहरू पनि रिसाउनु भयो जस्तो छ, किन भन्दा भोजनको समयमा धेरै चमचको आवाज आउँछ कि योगीहरू रिसाए जस्तो छ है। भोजन खाँदा खाँदै कहाँ जाने बाटो खोलेको त भन्दा नर्क जाने बाटो। कहाँ जाने बाटो? नर्क जाने बाटो। र भोजन खाँदा खाँदै पनि हल्लो हाई म पनि आउँदैछु है भनेर नर्कलाई चाहिँ हजुरहरूले के गर्नुभएको? स्वागत गर्नुभएको हो कि होइन? अनि खाँदा खाँदै यदि होस भइदैन, के खाइरहेको छु, कसरी खाइरहेको छु भन्ने होस भइदैन भने मोह हुन्छ कि हुँदैन? मोहले मरियो भने के भइन्छ? पशु। के भइन्छ? दुई खुट्टाले नपुगेर चार खुट्टा हुन्छ कि हुँदैन? विभिन्न सिङ विभिन्न पुच्छर पनि पलाउँछन् कि पलाउँदैनन्? पलाउँछन्। अनि तपाई हामीले अहिले दुई खुट्टा छ, दुई हात छ र दाल भात मजाले खाइन्छ कि खाइन्न? यदि चार खुट्टा भयो भने त के खान पर्छ? शाकाहारी। के खान पर्छ? शाकाहारी। शाकाहारी खाने इच्छा छ? छ जस्तो छ, कोही पनि बोल्नुहुन्न। शाकाहारी खाने इच्छा छ? छैन भने भोजन खाँदा कसरी खाने? होसपूर्वक खाने। कसरी खाने? होस भइदैन भने भोजन खाँदा खाँदै पनि नर्क जाने बाटो खुल्छ कि खुल्दैन? खुल्छ। त्यही भएर तपाई हामीले हो यो कारण कार्यलाई बुझेर चाहिँ वेदनामा ज्ञान लगाउन सक्नुपर्छ। केमा? वेदनामा। जस्तै कि भोजन खाँदा मिठो अनुभव भयो भने पनि यो वेदना स्कन्धले अनुभव गरेको हो भनेर जानिदिनु।
परे कि परेन? नमिठो अनुभव हुँदाखेरि योगीहरूलाई रिस उठ्छ कि उठ्दैन? रिस नउठ्नको निम्ति त्यो समयमा पनि योगीले चाहिँ ज्ञान लगाइदिनु पर्छ। ज्ञान लगाउन सकेन भने भोजन खाँदा खाँदै पनि राग द्वेष मोह आउँछ कि आउँदैन? आउँछ। यसरी राग द्वेष मोह आउने बित्तिकै प्रत्यत्य समुत्पाद चक्र घुम्छ कि घुम्दैन? घुम्छ। तसर्थ तपाईँ हामी पनि अनमत्तको संसारमा यसरी कारण कार्यलाई नबुझ्दाखेरि घुम्दै आइयो कि आइएन? आइयो। तसर्थ अहिले तपाईँ हामीले के गर्ने त भन्दा हो यो वेदनामा चाहिँ ज्ञान लगाउने। वेदनामा के गर्ने? ज्ञान लगाउने। वेदनामा ज्ञान लगाउने बित्तिकै के हुन्छ त भन्दा वेदना पचया निब्बान। के हुन्छ? निब्बान। निर्वाणतिर जाने मार्ग पाइन्छ, मुक्तितिर जाने मार्ग पाइन्छ। यदि होइन र वेदनामा पनि ज्ञान लगाउन सकेन, यहाँ तन्हा भयो भन्ने बित्तिकै तन्हा पचया के आउँछ? उपादान। उपादान पचया कर्म भव। कर्म भव हुने बित्तिकै यता के आयो? जाति। घुम्यो कि घुमेन? घुम्यो भन्दा अझै पनि तपाईँ हामी यो अनमत्तको संसारमा घुम्ने कि अब काट्ने काम गर्ने? काट्ने बेलामा केले काट्ने? कुनै चक्कुले दाउले हो त? होइन। केले काट्ने हो? ज्ञानले। केले? ज्ञानले काट्न सक्यो भने यो संसारको दुःखबाट मुक्त हुन सकिन्छ कि सकिँदैन? सकिन्छ। तसर्थ संसारको दुःखबाट मुक्त हुनको निम्ति सर्वप्रथम योगीहरूले के गर्न पर्छ त भन्दा दृष्टि शुद्ध गर्नुपर्छ। के गर्नुपर्छ? दृष्टि चाहिँ यदि मनमा छँदा छँदै मरियो भनेदेखि जति नै ध्यान भावना आचरण गरे तापनि ध्यान भावना आचरण गरेको पुण्यले ब्रह्मलोकसम्म त पुर्याउँछ। पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँछ। शील पालन गरेको कारणले, दान दिएको कारणले सुगति देवलोकसम्म पनि पुर्याउँछ। र पनि सुगति देवलोक पुगे तापनि तपाई हाम्रो पुण्य क्षय हुने बित्तिकै फेरि तल झर्न पर्छ कि पर्दैन? पर्छ। तल झर्ने बेलामा कहाँ झर्ने हो, कसरी झर्ने हो भन्ने कसैलाई थाहा छ त? छैन। त्यही भएर अहिले पाएको समयमा नै आफूले यो दृष्टिलाई हटाएर चाहिँ यही जीवनमा नै परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने गरी कोसिस गर्न परे कि परेन? पर्यो। यदि होइन र योगीहरूले चाहिँ एक आपसमा कुरा गर्नुभयो भनेदेखि त अझै पनि के गर्ने काम हो? चक्र घुम्ने काम। के गर्ने काम? चक्र घुम्ने काम। किन भन्दा दसैँ आउँदैछ। के आउँदैछ? दसैँ आउँदैछ। योगीहरूले के पिङ खेल्नुहुन्छ? रोटे पिङ। के पिङ? रोटे पिङ। रोटे पिङ त जीवनमा बल्ल एकचोटि खेल्नुभयो होला, हो यो पिङ त कति खेल्नुभयो भो, घुमिया घुमै रात दिन घुमिया घुमै, यति घुम्दा पनि योगीहरूलाई चित्त बुझ्दैन। यसो आधा घन्टा चक्रमणको समयमा पनि के गर्न जानुहुन्छ रे? सत्य सत्य ढाँटिदिनुहोस् न, के गर्नुहुन्छ रे? रोटे पिङ खेल्न जानुहुन्छ कि हुन्न? जानुहुन्छ। योगीहरू होस गर्न पऱ्यो कि परेन? पर्यो। जीवन जीवनमा यसरी यो चक्रमा चाहिँ फन्को मार्या मारेछ, अझै पनि रोटे पिङ खेल्न पुगेको छ त? पुगेको छैन। भन्दाखेरि रोटे पिङ अझै खेल्ने कि नखेल्ने? खेल्ने कि नखेल्ने तपाईँहरू आफैले जान्नुहोस्, हो कि होइन? यहाँदेखि भन्ने व्यक्तिले त भन्दिन मात्रै सक्छन् नि, हो कि होइन? भन्दाखेरि तपाईँ हामीले सर्वप्रथम के गर्न पर्यो त भन्दा दृष्टि शुद्ध गर्न पर्यो। तसर्थ दृष्टि भन्ने बित्तिकै विचिकिच्छा नम्बर 1 मा के हो? र सत्काय दृष्टि। के दृष्टि? उच्छेद दृष्टि, ससत दृष्टि। विचिकिच्छा भनेको नै के हो त भन्दा शङ्का हुनु, भ्रममा पर्नु। के हुनु? शङ्का हुनु, भ्रममा पर्नु। हामीलाई बनाइदिने कोही छन् कि, हामीलाई कसैले रचिदिएका हुन् कि, हामीलाई कुनै प्रभुले पो पठाएका हुन् कि, हामीलाई कुनै निरङ्कारले पो रचेका हुन् कि, हामीलाई कुनै चार मुख भएका महाब्रह्मले चाहिँ मनुष्य लोकमा गएर कर्म गरेर आइज भनेर पठाएका हुन् कि भन्ने शङ्का छ कि छैन? छ। छ कि छैन? छ। अनि सत्काय दृष्टि भनेको चाहिँ के हो त भन्दा छवटा कुराहरूद्वारा गलत लिनु। कतिवटा कुरा? छवटा कुरा। छवटा कुरा भनेको के के हो त भन्दा ऊ, म, स्त्री, पुरुष, सत्व, प्राणी भनेर लिन्छ कि लिँदैन? लिन्छ। जस्तै योगीहरूलाई उदाहरण दिनुपर्दा योगीहरूले आँटा मोलिदिनुहोस्। आँटा के गर्नुहोस्? मोलिदिनुहोस् वा गुनिदिनुहोस्। आँटा गुनेर हो त गुनेको आँटाबाट योगीहरूले मनुष्यको मूर्ति बनाउनुहोस्, बन्छ कि बन्दैन? अनि मनुष्य भनेर नाम राखिदिनुहोस्, हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै गरी योगीहरूले ब्रह्मको मूर्ति बनाउनुहोस्, बन्छ कि बन्दैन? बन्छ। अनि ब्रह्म भनेर नाम राखिदिनुहोस्, हुन्छ कि हुन्न? हुन्छ। त्यस्तै गरी योगीहरूले देवताको मूर्ति बनाउनुहोस्, बन्छ कि बन्दैन? बन्छ। अनि नाम राखिदिनुहोस् देवता भनेर, हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ देव, ब्रह्मा, मनुष्य भए कि भएनन्? भए।
अहिले तपाई हामीले नामकरण गरेका देव ब्रह्म मनुष्यलाई फेरि आँटा गुनिदिनुहोस्। देव ब्रह्म मनुष्य भन्ने छ त? छैन। छ त? छैन। केवल हो त्यो आँटामा के छ त भन्दा तातो र चिसोपन छ। छ कि छैन? जम्नेपन र बग्नेपन छ। छ कि छैन? छ। छ कि छैन? साह्रो र गिलोपन पनि छ। छ कि छैन? छ। भन्दाखेरि केवल के मात्र छ त भन्दा चार महाभूत मात्रै छ। के मात्र छ? चार महाभूत मात्रै छ। चार महाभूत भनेको के हो त भन्दा पृथ्वी, आपो, वायु, तेजो। तसर्थ तपाई हाम्रो शरीरमा पनि ऊ, म, स्त्री, पुरुष, सत्व, प्राणी भन्ने छ कि चार महाभूत मात्रै छ? चार महाभूत मात्रै छ। अहिले योगीहरूले प्रत्यक्ष रूपमा आफ्नो शरीरलाई छामेर हेर्नुहोस्, साह्रोपन र गिलोपन छ कि छैन? छ भने मात्रै भन्नुहोस् है, यहाँ गुरुमाले भन्नुभएको भन्ने विश्वास गर्ने होइन नि। छामी हेर्नुहोस् शरीरमा छ कि छैन? साह्रोपन गिलोपन छ कि छैन? अनि कहिलेकाहीँ योगीहरूको शरीर तातो पनि हुन्छ कि हुँदैन? कहिलेकाहीँ चिसो पनि हुन्छ कि हुँदैन? र अनि योगीहरूको शरीरमा बग्नेपन र जम्नेपन पनि छ कि छैन? छ भन्ने बित्तिकै तपाई हाम्रो शरीरमा केवल के मात्र रहेछ? चार महाभूत। हो, यो चार महाभूतलाई पनि अझै गहिराएर हेर्दा के छ त भन्दा अष्टकलाप रूप आठवटा, अष्टकलाप रूप आठवटा। अहिले भनिएको चार महाभूत भयो कि भएन? भयो। हो त चार महाभूतमा पनि योगीहरूले आफ्नै शरीरमा चाहिँ जाँचेर हेर्नुहोस्, एक प्रकारको वर्ण छ कि छैन? छ। र अनि आफ्नै शरीरमा यसो चाटेर हेर्नुहोस्, एक प्रकारको स्वाद आउँछ कि आउँदैन? अनि आफ्नो शरीरलाई आफैले सुँघी हेर्नुहोस्, एक प्रकारको गन्ध पनि आउँछ कि आउँदैन? वर्ण, गन्ध, रस, ओज भन्ने एक प्रकारको शक्ति पनि छ कि छैन? छ भन्दा तपाई हामीमा चार महाभूत मात्र छ कि अष्टकलाप रूप आठवटा? अष्टकलाप रूप आठवटा मात्रै हो त भनेर फेरि ज्ञानले केलाउँदै जाँदा केवल उत्पत्ति र विनाश मात्र छ। के मात्र छ? उत्पत्ति र विनाश मात्र छ भनेर यसरी एक पछि अर्को दृष्टि शुद्ध गर्न पर्यो कि परेन? पर्यो। र अनि तेस्रोमा चाहिँ के हो त भन्दा उच्छेद दृष्टि। के दृष्टि? उच्छेद दृष्टि। उच्छेद दृष्टि भनेको नै के हो त भन्दा नथी माता नथी पिता नथी यङलोको नथी परलोको नथी श्रमणो नथी ब्रह्मणो आदि लिन्छ। लिन्छ कि लिन्न? यो लोक पनि छैन, परलोक पनि छैन, आमा बुवालाई सेवा गरेको कुनै पुण्य छैन, दान गरेको कुनै फल छैन भनेर आफ्नो कर्म र कर्मको फलमा पनि विश्वास गर्दैन। गर्छ त? गर्दैन। कर्म र कर्मको फलमा विश्वास नगर्नेलाई के भनिन्छ? उच्छेद दृष्टि। के भनिन्छ? उच्छेद दृष्टि। र अनि अन्तिममा ससत दृष्टि। के दृष्टि हो? ससत दृष्टि भनेको चाहिँ के हो त भन्दा आत्मा छ, अजर छ, अविनाशी छ, पानीले पनि बगाउँदैन, आगोले पनि जलाउँदैन, हावाले पनि सुकाउँदैन भनेर लिन्छन् कि लिँदैनन्? लिन्छन्। अझ कतिपय व्यक्तिहरूले भन्ने गर्छन्, यताबाट आत्मा निक्लेर उता घुस्छ रे। के रे? यताबाट निक्लेर उता घुस्छ भनेर लिने पनि छन् कि छैनन्? छन्। यदि यताबाट निक्लेर उता घुस्ने भए कसैलाई गरिब दुखी हुन मन लाग्छ? कसैलाई पशु भएर जन्मिन मन लाग्छ? सबै धनी मानी हुन पर्ने नि, सबै धनी मानी छन् त? छैनन् भन्दा यताबाट निक्लेर उता घुस्छ त? घुस्दैन। यदि यताबाट निक्लेर उता घुस्ने भए त गर्भ छानी छानी महाजन धनीको कुलमा जन्मे हुन्थ्यो नि त, हो कि होइन? भन्दा अहिले दुखी गरिब पनि छन् कि छैनन्? पशु पन्छी पनि छन् कि छैनन्? छन् भन्ने बित्तिकै यताबाट निक्लेर उता घुस्छ त? घुस्दैन। र अन्तिममा चाहिँ के लिन्छ त भन्दा ससत दृष्टि। के दृष्टि हो? ससत दृष्टि। तसर्थ यसलाई शुद्ध गर्न परे कि परेन? नम्बर 1 मा के हो? विचिकिच्छा। के हो? विचिकिच्छा। विचिकिच्छा भनेको नै के हो? भ्रममा पर्नु, शङ्का हुनु। भ्रममा पर्नु, शङ्का हुनु भन्ने बित्तिकै अहिले यहाँ तपाईँ हामीमा भ्रम, के भ्रम छ त, के शङ्का छ त भन्दा हामीलाई कुनै देव ब्रह्मले पो बनाइदिएका हुन् कि, हामीलाई कुनै निरङ्कारले पो रचेका हुन् कि, हामीलाई कुनै चारमुख भएका महाब्रह्मले पो पठाएका हुन् कि भन्ने शङ्का छ कि छैन? छ भन्ने बित्तिकै अब यहाँ हेर्नुहोस्, तपाईँ हामीले अतीतमा अविद्याको आधारमा के गरियो? संस्कार। के गरियो? संस्कार। अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँ दोस्रो नम्बरको कोठामा नामरुप भन्ने पञ्चस्कन्ध शरीर मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै कारणमाथि ज्ञान भयो कि भएन? कारणमाथि ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ?
विचिकिच्छा। के शुद्ध हुन्छ? विचिकिच्छा। कारणमाथि ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? विचिकिच्छा। अतीतमा तपाई हामीले अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँ पाएको नामरूप पञ्च स्कन्ध हो, ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भन्ने बित्तिकै के शुद्ध हुन्छ? के शुद्ध हुन्छ? तसर्थ अतीतमा कारण गरेको हुनाले अहिले यहाँ कार्य शरीर मिलेको भनेर कारण कार्यमाथि ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? के दृष्टि शुद्ध हुन्छ? उच्छेद दृष्टि। अब यहाँ अतीतमा भएको कारण बनिसकेपछि बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। कारण नै निरोध भइसकेपछि कार्य पनि निरोध हुन्छ कि हुँदैन? हुन्छ। कारण निरोध भएपछि कार्य पनि निरोध हुन्छ भनेर जान्ने बित्तिकै के दृष्टि शुद्ध हुन्छ? ससत दृष्टि। के दृष्टि? कारणमाथि ज्ञान हुँदा के शुद्ध हुन्छ? कारणमाथि ज्ञान हुँदा के शुद्ध हुन्छ? अतीतमा कारण गरेको हुनाले अहिले यहाँ नामरूप पञ्च स्कन्ध शरीर पाएको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भन्ने बित्तिकै के शुद्ध हुन्छ? के दृष्टि शुद्ध हुन्छ? अतीतमा कारण गरेको हुनाले अहिले यहाँ कार्य शरीर पाएको भनेर कारण कार्यमा ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? के शुद्ध हुन्छ? उच्छेद दृष्टि। के दृष्टि? उच्छेद दृष्टि। यहाँ अतीतमा भएको कारण नै निरोध भएपछि कार्य पनि निरोध हुन्छ कि हुन्न? हुन्छ। कारण नै निरोध भएपछि कार्य पनि निरोध हुन्छ भनेर जान्ने बित्तिकै के दृष्टि शुद्ध हुन्छ? ससत दृष्टि। के दृष्टि? ससत दृष्टि। तसर्थ अहिले त यहाँ योगीहरूलाई प्रत्यत्य समुत्पाद चक्र देखाएर चाहिँ दृष्टि शुद्ध गरियो। के देखाएर? प्रत्यत्य समुत्पाद चक्र देखाएर। अब चाहिँ योगीहरूलाई आफ्नै शरीरद्वारा दृष्टि शुद्ध गर्ने। के द्वारा? आफ्नै शरीरद्वारा। हो, यो नामरूप पञ्च स्कन्ध शरीरद्वारा चाहिँ दृष्टि शुद्ध गर्ने। अब यहाँ राम्रोसँग हेर्नुहोस् है, कतै यहाँ शब्द लुकेको छ कि योगीहरूले खोज्नुहोस् नि, यहाँ कतै शब्द लुकेको छ कि छैन भनेर राम्रोसँग हेर्नुहोस् है। एउटा कार्य बन्नको निम्ति कतिवटा कारण चाहिन्छ? दुईटा। शब्द आयो कि आएन? आयो भन्ने बित्तिकै शब्द कतै लुकेको हो त? दुई कारण जुट्ने बित्तिकै एउटा सुनेको मन भन्ने कार्य बन्यो कि बनेन? दुई कारण जुट्ने बित्तिकै एउटा सुनेको मन भन्ने कार्य बन्यो कि बनेन? बन्यो भन्ने बित्तिकै दुई कारणले हो भनेर जान्ने बित्तिकै के शुद्ध हुन्छ? विचिकिच्छा। के शुद्ध हुन्छ? विचिकिच्छा। अहिले यहाँ कतै शब्द लुकाएको हो त? होइन। तर यहाँ दुई हात आयो कि आएन शब्द? दुई कारण जुट्ने बित्तिकै शब्द निक्ल्यो कि निक्लेन? निक्ल्यो भन्ने बित्तिकै दुई कारणले हो भनेर जान्दा के शुद्ध हुन्छ? विचिकिच्छा। के शुद्ध हुन्छ? यदि यहाँ चाहिँ एउटा हातले हान्दा ठ्याम्मै बज्यो भने उपदेशलाई यहीँ अन्त गर्छु, म पनि फर्किन्छु। बत्ला? एक हातले ठ्याम्मा हान्दा बत्ला? बज्दैन। यदि बज्यो भने चाहिँ उपदेश यहीँ समाप्त गरेर फर्किन्छु, हो कि होइन? एक हातले बज्छ? बज्दैन भन्दा एउटा कार्य बन्न कतिवटा कारण चाहिन्छ? दुईटा। अहिले यहाँ बज्यो कि बजेन? बज्यो। कतिवटा कारणले? दुईटा कारणले। दुईटा कारणले भनेर जान्ने बित्तिकै के शुद्ध हुन्छ? विचिकिच्छा। हो, यो शब्द कसैले बनाइदिएको हो त? कसैले ल्याएर हालिदिएको हो त? यो शब्दलाई कसैले सृष्टि गर्ने सृष्टिकर्ता छन् त? छैनन् भन्ने बित्तिकै के शुद्ध भयो? विचिकिच्छा। दुई कारणले जुटेर उत्पन्न भएको के हो भन्दा सुनेको मन। के हो? सुनेको मन। सुनेको मन भन्ने बित्तिकै ऊ म स्त्री पुरुष सत्व प्राणी हो त? होइन भन्ने बित्तिकै के शुद्ध भयो? सत्काय दृष्टि। के शुद्ध भयो? सत्काय दृष्टि। दुई कारणले भनेर जान्दा के शुद्ध हुन्छ? विचिकिच्छा। दुई कारणले भनेर जान्दा के शुद्ध हुन्छ? विचिकिच्छा। दुई कारण जुटेर सुनेको मन उत्पन्न भएको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भनेर जान्ने बित्तिकै के शुद्ध हुन्छ? सत्काय दृष्टि। कतिवटा दृष्टि शुद्ध भयो? विचिकिच्छा र सत्काय दृष्टि शुद्ध भयो कि भएन? भयो। अब कतिवटा बाँकी रहे? दुईटा। के के हुन्? उच्छेद दृष्टि र ससत दृष्टि। तसर्थ योगीहरूको आँखामा रूप आएर ठोकियो। के आएर ठोकियो? रूप आएर ठोकियो। आँखामा रूप आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? देखेको मन। के मन उत्पन्न हुन्छ? देखेको मन। तसर्थ आँखामा रूप आएर ठोकेको कारणले देखेको मन भन्ने कार्य बनेको हो कि होइन? हो भन्ने बित्तिकै कारण कार्यमा ज्ञान भयो कि भएन? कारण कार्यमा ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? उच्छेद दृष्टि। के दृष्टि? उच्छेद दृष्टि। अब हो त सुने देखेको मन पनि रहिरहन्छ त भन्दा रहँदैन। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ।
देखेको मन यानि कारण नै बिग्रिसकेपछि कार्य पनि बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ भनेर जान्ने बित्तिकै के शुद्ध हुन्छ? ससत दृष्टि। के शुद्ध हुन्छ? ससत दृष्टि भन्दा योगीहरूले आफ्नै शरीरद्वारा पनि दृष्टि शुद्ध गर्न जान्नुभयो कि भएन? जान्नुभयो। तसर्थ विपश्यना ध्यान भावना आचरण गर्नुभन्दा अघि योगीहरूले 5 मिनट भए पनि यो दृष्टिलाई शुद्ध गर्नु। शुद्ध गर्न जान्ने कि जान्नेन? जान्ने हो। जान्ने कि जान्नेन? यदि योगीहरू घर पुगेर पनि आफ्नो कोठामा बसेर ध्यान बस्नुभन्दा अघि दृष्टि शुद्ध गर्नु। के शुद्ध गर्नु? यदि दृष्टि शुद्ध गर्दै गरेको समयमा चाहिँ यदि घरमा पाहुना आयो भने के भन्ने नि? के भन्ने भन्नुहोस्? चारा पाएको ढोका बन्द गरेको, के गरेको? किन भन्दा योगीहरूलाई जाने रहर छैन नि त, हो कि होइन? अझ हुन्छ भने दुईटा कटौरा राख्नुहोस् अनि टङ्ग त्यो कटौरालाई ठोकाउनुहोस्। ठोकाउँदा शब्द आउँछ कि आउँदैन? दुई कारणले भन्न जान्ने बित्तिकै के शुद्ध हुन्छ? विचिकिच्छा। दुई कारण जुटेर उत्पन्न भएको के मन हो? सुनेको मन। ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भन्ने बित्तिकै के शुद्ध हुन्छ? सत्काय दृष्टि शुद्ध हुन्छ कि हुन्न? आँखामा रूपाएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? देखेको मन हो। त देखेको मन पनि बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। आँखामा रूप आएर ठोकिने बित्तिकै देखेको मन उत्पन्न हुन्छ भन्ने बित्तिकै आँखा र रूप चाहिँ के हो? कारण। आँखा र रूप चाहिँ कारण, देखेको मन चाहिँ कार्य, देखेको मन चाहिँ कार्य, कारण कार्य भनेर जान्ने बित्तिकै के शुद्ध हुन्छ? उच्छेद दृष्टि। के शुद्ध हुन्छ? उच्छेद दृष्टि। अब त्यो देखेको मन पनि रहिरहन्छ त भन्दा रहँदैन। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। कारण नै निरोध भएपछि कार्य पनि निरोध हुन्छ भनेर जान्ने बित्तिकै सशत दृष्टि शुद्ध हुन्छ कि हुँदैन? हुन्छ। यसरी चाहिँ 5 मिनट अगाडि योगीहरूले दृष्टि शुद्ध गरेर बल्ल के गर्ने? ध्यान गर्ने। हुन त यहाँनिर एउटा कार्य बन्नको निम्ति 4 कारणहरू जुट्नुपर्छ। कतिवटा? 4 कारण। र पनि अग्र महापण्डित विमल भन्तेज्यूले भन्नुहुन्छ गोठालेहरूले बुझ्नको निम्ति 2 कारणलाई मात्रै बुझे पनि हुन्छ अरे। कसले बुझ्नको निम्ति? गोठालेहरूले रे। मैले भनेको होइन है, विमल भन्तेज्यूले भन्नुभएको। रिसाए विमल भन्तेज्यूसँग रिसाउनुहोस्, मसँग नरिसाउनुहोस्, हो कि होइन? 4 कारण चाहिँ के के त भन्दा जस्तै कि योगीहरूलाई एउटा देखेको मन उत्पन्न हुनको निम्ति चक्षु प्रसाद पनि चाहिन्छ कि चाहिँदैन? यो आँखा मात्रैबाट देखिन्छ त? आँखा मात्रैबाट देखिने भए त अन्धाले पनि त देख्न पर्ने, अन्धाको पनि त आँखा छ, हो कि होइन? भन्दा तपाईँ हामीमा के चाहियो? चक्षु प्रसाद रूप चाहिन्छ। के रूप चाहिन्छ? र अनि अगाडि वस्तु पनि चाहियो कि चाहिएन? चाहियो। भन्दा कति कारण? 2 कारण। दुई कारण त जुट्यो तपाईँ हाम्रो, आँखा प्रसाद रूप पनि छ र अगाडि वस्तु पनि छ, तर यहाँनिर अन्धकार भइदियो भनेदेखि तपाईँ हामीले अगाडि भएको वस्तु देख्न सकिन्छ त? सकिँदैन। भन्दा उज्यालो प्रकाश पनि चाहियो कि चाहिएन? चाहियो। तीनटा कारण त तपाईँ हामीमा जुट्यो। अब चक्षु प्रसाद रूप पनि छ, अगाडि वस्तु पनि छ, उज्यालो प्रकाश पनि छ, तर योगीको मन चाहिँ साथीसँग पुग्यो। कोसँग पुग्यो? साथीसँग। यानि कल्पना गर्न थाल्नुभयो अहिले सकेपछि मैले के कुरा गर्ने भन्ने बित्तिकै योगीले बुझ्नुहुन्छ त? बुझिँदैन। बुझ्नुहुन्छ त? बुझिँदैन। भन्दा योगीको सही प्रकारको मनस्वीकार भयो त? भएन। भन्दाखेरि सही प्रकारको मनस्वीकार पनि चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तसर्थ एउटा एउटा कार्य बन्नको निम्ति कतिवटा कारण? चारवटा कारण। हुन त योगीहरूले दुई कारणलाई मात्रै बुझ्दा पनि पुग्छ। पुग्छ कि पुग्दैन? पुग्छ। भन्दा तसर्थ अघि भने जस्तै उत्पत्ति विनाश के सत्य? जानेको ज्ञान मार्ग सत्य। जानेको ज्ञान हो। यहाँनिर मार्गले काट्ने बित्तिकै यता तन्हा उपादान कर्मभव आउन पाउँछ त? पाउँदैन। तन्हा उपादान कर्मभव मरेको के सत्य? तन्हा उपादान कर्मभव नै मरेपछि अर्को जाति भन्ने जन्म छ त? छैन। जाति भन्ने जन्म नआएको निरोध सत्य। के सत्य? निरोध सत्य। उत्पत्ति विनाश के सत्य? दुःख सत्य। के सत्य? जानेको ज्ञान मार्ग सत्य। के सत्य? मार्ग सत्य। मार्ग सत्य हुने बित्तिकै तन्हा उपादान कर्मभव आउन पाउँछ त? पाउँदैन। तन्हा उपादान कर्मभव मरेको के सत्य? समुदय सत्य। तन्हा उपादान कर्मभव नै मरेपछि अर्को जाति भन्ने जन्म छ त? छैन। जाति भन्ने जन्म नआएको निरोध सत्य। तसर्थ एक उत्पत्ति विनाशमा चार आर्य सत्य समावेश भए जस्तै सम्पूर्ण योगीहरूले पनि ध्यान भावना आचरण गर्दा एक एक उत्पत्ति विनाशमा चतुराय सत्यलाई जानेर यसै जीवनमा नै परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सब मङ्गलम।